कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे। हाम्रो यो दिव्य दर्शन कार्यक्रम निहालेर बस्नुभएका सम्पूर्ण देवकी स्वरूप माताजीहरू, वसुदेव स्वरूप पिताजीहरू र बलराम स्वरूप दाजुभाइहरू र राधा मैया स्वरूप गोपिनीहरू स्वरूप दिदीबहिनीहरू र ब्रह्मा विष्णु महेश स्वरूप मेरा पूजनीय गुरुवर्गहरू, सबै सज्जनवृन्दहरूमा म इन्द्रप्रसाद न्यौपानेको तर्फबाट जय जय श्री राधे भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माताजी पिताजी र यो आयोजक टिम दिव्य जागरण पोस्ट, जागरणपोस्ट.com र दिव्य दर्शन कार्यक्रमको यो टोली, यो टिम र सम्पूर्ण आध्यात्मिक मनहरूमा म इन्द्रप्रसाद न्यौपानेको तर्फबाट आभार प्रकट गर्न चाहन्छु, राधे राधे भन्न चाहन्छु। र आज पनि हामीहरू स्वस्थानी व्रतकथाको दिनमा छौँ, प्रारम्भमा बाट अगाडि बढिसकेका छौँ। आज यसरी अष्टम अध्याय गरेर आज नवम अध्याय यानि कि 9 अध्याय नवौँ भागमा हामी प्रवेश गरेका छौँ। र यो दिव्य दर्शन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा पनि फेरि आभार प्रकट गर्दै आज कथालाई म अगाडि बढाउन चाहन्छु। श्री स्वस्थानी माताको जय जय हो। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञनिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोतु वाचालं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसदत् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय जय श्री राधे। आज पनि हामीहरू नवौं अध्याय हजुरहरूलाई भनिसकेको छु। अब नवौं अध्याय हामीले के गर्छौँ, प्रारम्भ गर्नेवाला छौँ है त। श्री स्वस्थानी माताको जय जय हो, श्री महादेव भगवानको जय जय होस्। ल हेर्नुहोस्, हाम्रो स्वस्थानी पढ्नाले हाम्रो आध्यात्मिक पाटोमा अवश्य पनि पुण्य हुन्छ, तर हाम्रो मस्तिष्क परिवर्तन भएन भने, हाम्रा विचारहरू परिवर्तन भएन भने, शरीरमा पोजिटिभ इनर्जी आएन भने स्वस्थानी पढेको महत्त्व चाहिँ हुँदैन, हामीमा फाइदा हुँदैन। त्यही भएर हाम्रो आध्यात्मिक पुण्य सँगसँगै हाम्रा विचार पनि परिवर्तन हुनु आवश्यक छ, त्यसपछि भावहरू पनि परिवर्तन हुन आवश्यक छ र हाम्रा लक्ष्य योजना र विचारहरू पनि परिवर्तन हुन आवश्यक छ। सकारात्मक तर्फ हामी लाग्यौँ भने बल्ल स्वस्थानी पढेको फाइदा हामीलाई मिल्नेछ है त। त्यही भएर हातमा फुल लिएर स्वस्थानी माताजीमा मन लागेर कथा श्रवण गर्नुहोला। अत नवम अध्याय सती अङ्गपतन उपाख्यान। कुमार जागरण हुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? ल हेर्नुहोस् त।
त्यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराई दिनुहोस्। सकल देवताको यस्तो बिन्ती सुनि दिनुहोस्। विष्णु आज्ञा हुन्छ। हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउला। त्यसपछि शिवजी त अवश्य पनि के गर्नुहुन्छ भन्दा यात्रा रोक्नुहुन्छ। यसमा शङ्का नगरी अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्किँदा भए। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहाँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुह्य पतन भयो। ल हेर्नुहोस् है, नेपाल पीठ गुह्येश्वरी देवी चन्द्राघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सतत्रेता द्वापर र कलि यी चार युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहँदा भए। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि भनी वरदान दिइन्। ल हेर्नुहोस् त, वाक्य जो सिद्धि हुनेवाला, जसले बोल्छ त्यो सिद्धि हुनेवाला छ। फेरि काम रूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्ष देवी कृति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दक्ष यज्ञ आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्ष गणका नामले विख्यात हुनेछौ भनी वरदान दिइन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पीरबन्ध पीठ अम्बिका देवी चन्द्राबिगा योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि हवस् भनी वरदान दिइन्। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठो सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। हेर्नुहोस् त, राक्षसलाई पनि वरदान दिइन्छ यदि परिश्रम गरिन्छ भने। त्यही भएर पनि हामीले पनि परिश्रम गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, किनकि मेहनतको फल मिठो हुन्छ। त्यसै गरी फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी कामा कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अस्तातका तकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कार्तेश्वरी योगिनी देवी एकाक्षी योगिनी निन्द्रा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिना अनुकूल रहुन् भनी वरदान दिइन्। फेरि चामुण्डा चलमा गई बाहु पतन भयो। चामुण्डा चलपीठ पुकम्बी योगिनी चामुण्डा देवी र चण्डा चण्ड इच्छा विरुकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि हवस् भयोस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वरी महादेव उत्पन्न भए।
शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कर्णवीर आई श्मशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहँदा भए। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्बरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। ल हेर्नुहोस् त, जब मान्छे सफल बन्न सक्दछ, मान्छे सफलतामा पुग्न सक्दछ, उसका हरेक अङ्ग अङ्गहरू विश्वका हिरासरी चम्किन्छन्, त्यति महत्त्वपूर्ण हुन्छन्। मात्र के हुनु पर्यो? सफल हुनु पर्यो, सत्यको पछाडि लाग्नु पर्यो। अवश्य पनि जीवन दिव्य बन्नेछ भनी यसरी वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगु पीठ शारदा देवी ब्रह्मधारा योगिनी सत्यस्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कहिले कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धा योगिनी प्रकाटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक स्थितिमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्न मणिमाणिक्य चढाए, पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा योगिनी देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए। कुशलान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अग्नि अश्विन्यादि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्।
द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटा पुगेर बायाँ घुँडा पतन भयो। देवकोटा पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। ल हेर्नुहोस् त, त्यही भएर हाम्रा सबैका राशि छन्, कुनै व्यक्ति पनि राशि नभएको छैन। हरेक व्यक्तिहरू मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी राशिहरूमा जेलिएर बसेका छन्, माला जस्तै उन्निएर बसेका छन्। यी राशिहरूमा विश्वभरिका जुनसुकै देशका मानिसहरू पनि तिनीहरूको डेट अफ बर्थ हानेर विचार गरियो भने, निकालियो भने हिसाब गरेर अवश्य पनि तिनीहरूको राशि आउँछ, चाहे युके होस्, चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्। नेपालमा त अवश्य पनि भइसक्यो है त। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकज गङ्गा योगिनी योगेश्वर यागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विष्कुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर त वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरी तथास्तु भनी फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी सँग घण्टा योगिनी भूसतभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आई नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरी तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आई कश्यपादि ऋषिहरूले कश्यप ऋषिले तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरी तथास्तु भनी फेरि विश्वमा पुगी बायाँ स्थान पतन भयो। विश्वपीठे भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान मागिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। ल हेर्नुहोस् त, त्यसरी स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारगत संवाद श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी हंस पतनम नाम नवम अध्याय हरये नमः। यसरी हामीले आज दिव्य दर्शन कार्यक्रमबाट जागरण पोस्टद्वारा सञ्चालित कार्यक्रम दिव्य दर्शन कार्यक्रमको माझबाट हामीले नवौं अध्याय वाचन गरेर हजुरहरूलाई सुनाइसकेका छौँ र सबैजनाले हातमा फुल लिएर बस्नुभएको छ भने फुल पूजा स्थानमा चढाउनुहोला, पूजा गर्ने ठाउँमा चढाउनुहोला अथवा घरमा स्वस्थानी माताको किताब छ भने त्यसमै राख्नुहोला र केवल नमस्कार गरेर विदेशमा हुनुहुन्छ बाहिरबाट हेर्दै मलाई धेरै धेरै खुसी लाग्छ, किनकि धेरै धेरै भक्तजनहरूले बाहिरबाट गुरुजी तपाईँको कार्यक्रममा सधैँ हेर्ने गर्छु, फलो गर्ने गर्छु भन्नुहुन्छ, धेरै खुसी लाग्छ। र हजुरहरूले पनि यदि बाहिरबाट कार्यक्रम हेरिराख्नु भएको छ भने केवल जस्तो ठाउँमा ड्युटीमा हुनुहुन्छ अथवा जुनसुकै परिस्थितिमा हुनुहुन्छ भने केवल नमस्कार मात्रै गरेर कार्यक्रम हेर्नुभएको छ भने पनि नमस्कार गरेर दर्शन गरेर आफ्ना इच्छा मनोकामनाहरू माग्नुहोला, अवश्य पूर्ण हुनेछ। आजको लागि भने दिव्य दर्शन कार्यक्रमबाट बिदा हुन चाहन्छु र त्योभन्दा पहिला श्लोक है त। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन धन निवेक्षण कृष्ण काली परिषतु व्रजन्य पृथिवी शालिनी देशोयं श्रवणहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु श्रदां सतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्योदार कथा प्रसंग।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशिषजाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्, नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी माता को जय होस्, श्री महादेव भगवान को जय होस्, सत्य सनातन वैदिक धर्म को जय जय हो, जय श्री राधे।